साथीहरू, लाइफमा सबैभन्दा दुःख र चित्त चाहिँ कहिले दुख्दो रहेछ भन्दा चाहिँ जब सबैले ठोकर हान्दा पनि चल्छ कि, तर आफ्नो बुढाले चाहिँ जब कसैको अगाडि सपोर्ट नदिँदा र जसले जे भनेर गइरहेको छ र पनि चुप लागेर सुन्दा चाहिँ चित्त दुख्दो रहेछ क्या। आफ्नो आमा बाउ छोडेर आयो त्यही बुढाको लागि, आफ्नो घर संसार छोडेर आयो होइन। अनि जब त्यही बुढाले जब सपोर्ट गर्दैन, हेलाहोचो गर्छ, दिदी बहिनीको कुरा सुन्छ, त्यतिखेर चाहिँ चित्त दुख्दो रहेछ। केटा मान्छेले कसैले पनि आफ्नो आमा बाउ छोडेर बुढीको घरमा बस्नु सक्दैन, तर बुढीहरूले चाहिँ, केटीहरूले चाहिँ नि बुढाको लागि आफ्नो आमा बाउ सानो त्यो घरमा हुर्केको आमा बाउलाई छोडेर आउनुपर्छ होइन। तर त्यही बुढाले चाहिँ नि सपोर्ट गरेको छैन, अरूको बुढीको कुरा सुनिरहेको छ होइन। अरूको बुढीले आफ्नो बुढीको बारेमा हेलाहोचो गरिरहेको छ, भनिरहेको छ, र पनि चुप लागेर सुनिरहेको छ भने चाहिँ त्यस्तो बुढा चाहिँ सबैभन्दा खत्तम हुँदो रहेछ क्या। चुप लागेर सुन्ने, नभन्ने कसैलाई केही पनि। मान्छेहरूले भन्छ नि बुढीलाई पैसा चाहिन्छ, ठुलो घर चाहिन्छ भनेर, त्यस्तो केही चाहिँदैन। केटी मान्छेलाई त्यस्तो केही चाहिँदैन। चाहिन्छ त एउटा सपोर्ट, बुढाको एउटा सपोर्ट होस्। बुढीको गल्ती छैन भने कसैले औँली उठाउँदैछ भने भनोस्, म छु मेरो बुढीको लागि, तँ को हो भन्नेवाला हाँ भनेर एउटा सपोर्ट गर्ने हुनुपर्छ क्या। आफ्नो बाउआमा छोडेर आएर यहाँ कसको भरोसामा बस्नु हामी चाहिँ हाँ, जब आफ्नो बुढाले सपोर्ट दिएको छैन भने चाहिँ त्यही मान्छेको लागि आफ्नो घरद्वार छोडेर आउनु हाँ। सबैले हेला गर्दा ठिकै छ, केही छैन, तर जब आफ्नो बुढाले धरी सबैसित मिलेर हेला गरिरहेको छ भने चाहिँ त्यस्तोलाई चाहिँ त्यस्तोसित चाहिँ बस्नु सकिँदैन क्या। अरूको बुढीले कुरा सिकाइरहेको छ, यस्तो पो त, यस्तो गर्नु, तपाईँको बुढी त यस्तो पो त, त्यो कुरा सुनिरहेको छ, त्यस्तो बुढालाई बुढा भन्दैन त। त्यस्तोहरूलाई चाहिँ आइमी नै भन्दा हुन्छ, जसले आफ्नो बुढीको सपोर्ट दिनु सक्दैन, एक शब्द कसैलाई केही भन्नु सक्दैन, जसको त्यो आइमीको बुढाको घरमा केही हक छैन। लाइफमा सबैभन्दा घटिया मान्छे हो त्यस्तो।